जय गणेश जय गणेश जय गणेश देवा।
माता जागी।
माता जागी।
पार्वती।
पिता महादेवा।
Hello everyone, good morning, welcome to my channel again. फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु है। तपाईँहरूलाई थाहा छ नि, हामी हिजो बौद्ध गएको थियौँ है। बौद्ध गएर एकदम ठुलो पानी परेर हामी त दौडिँदा दौडिँदा भाग्दा भाग्दा खुट्टा यस्तो दुखेछ। अनि त्यही भएर आज धेरै बेरसम्म सुतियो, बिहानभरि सुत्यो है। अब उठ्नुपर्ने हुन्छ, उनीहरूको स्कुल छ। हाई गरिदिनुहोस्।
हाई।
उनीहरूलाई पनि अब उठाएर अनि किचनमा लानुपर्ने हुन्छ। अनि मैले खाजासाजा बनाउनु पर्ने हुन्छ, दिनुपर्ने हुन्छ। एकदम रस हुन्छ। अब ड्रेस लगाइदिनु पर्यो दुवैजनालाई, दुईजनालाई ड्रेस लाउँदाखेरि त टाइम धेरै लाग्छ। अनि फेरि उनीहरूले खाजा खान चाहिँ कस्तो लङ टाइम लगाउँछ कि, अनि खाजा नखुवाइकन पठायो भने चाहिँ उनीहरूलाई भोक लाग्छ नि त। खाना 11:30 बजीतिर दिन्छ, अनि त्यत्रो बेरसम्म त अनि बच्चालाई भोक लाग्छ। अनि त्यही भएर बिहान सधैँ हामीले चाहिँ ब्रेकफास्ट खुवाएर पठाउनु पर्ने हुन्छ। ल त साथीहरू, अब म चाहिँ अब किचनतिर लाग्छु फ्रेस भएर है। अनि उनीहरूलाई खाजा बनाउनुतिर लाग्छु। अब हामी उतै भेटौँला किचनतिरै।
बिहान खाऊ। पानी खाइछु बेबी। खाऊ।
हस्। म आइसकेँ। बच्चाहरूलाई चाहिँ खाजा खुवाएँ, पानी खुवाएँ, ब्रेकफास्ट खुवाएर अनि स्कुल पठाएँ। मैले तपाईँहरूलाई देखाइसकेको थिएँ है, ब्रेडमा जाम हालेर खुवाएर पठाएँ उनीहरूलाई। अनि आफू पनि त चार्ज हुनु पऱ्यो नि होइन, त्यही भएर आफू पनि खाँदैछु। तपाईँहरू कसले खानुभयो ब्रेकफास्ट? मेरो चाहिँ प्रायः ब्रेकफास्ट यस्तै हुन्छ। ब्रेड भयो भने ब्रेडमा जामसाम हालेर, रोटी भयो भने चाहिँ रोटीमा पिनट बटरहरू, एगहरू हालेर खाने गर्छु। तपाईँहरू ब्रेकफास्टमा के खाने गर्नुहुन्छ है? अनि ब्रेकफास्टमा म चाहिँ कालो चिया चाहिँ सधैँ एभ्रिडे नै लिन्छु कालो चिया, किनभने खाली पेटमा बिहानी पख चाहिँ दुधको चिया चाहिँ म अभोइड गर्छु। तपाईँहरू पनि सकेसम्म दुधको चिया नखानु होला भनेर भन्न चाहन्छु है। अब म खान्छु, भोक पनि लागिरहेको छ। तपाईँहरूलाई भेट्दै गर्छु नि म है। साग धोएको म चाहिँ, साग चाहिँ एकदम धेरै फोहोर रहेछ क्या, पानी परेपछि टिपेको यो साग होला, कस्तो माटे माटे रहेछ। अनि तिन चारचोटि धुनु पर्यो साग त, एकदम फोहोर रहेछ, चारचोटि धुनु पर्यो साग त। आज चाहिँ अब साग, भात, दाल पकाउनु पर्ने हुन्छ अनि थोरै अचार बनाउँछु। त्यति हो आजको लन्च चाहिँ हाम्रो। आउनुहोस् यता। अब म साग पकाउँछु। कतिजना चाहिँ सागमा यसरी पिठो छर्केको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ यसो रायोको सागहरूमा है पिठो छरेको चाहिँ एकदम धेरै मनपर्छ। अनि म चाहिँ पिठो छर्ने गर्छु सागतिर, साग पकाउने बेलामा चाहिँ पिठो छर्ने गर्छु। अनि पिठोहरू छर्यो भने चाहिँ तितो साग छ भने पनि त्यो साग चाहिँ तितो हुँदैन के, पिठो छर्क्यो भने चाहिँ। त्यही भएर तपाईँहरू पनि यदि साग तितो जस्तो देखेको छ भने चाहिँ पिठो छर्किनु होला। अब साग पनि पाक्यो।
जामा।
जामा।
पेन्ट।
पेन्ट।
पन्जा।
पन्जा।
दौरा।
दौरा।
पेटी।
पेटी।
कोट।
कोट।
1, 2, 3, 4, 5, 6, 7। अनि एउटा के सिकाउनु? किन यो मैले गरेको, किन नगरेको त? सजिलो सजिलो गरेको।
त्यो आफैले गरे।
नहेरिकन?
अँ, यो यो लेख्छु, यो यो लेख्छु भनेर गरे आफैले।
साँच्ची हो त? छोरीले आफै गरे हो त यो? अब एउटा के गर्ने हजुर गरिसक्यो त ल।
अब के लेख्ने एउटा?
कसले सिकाइसक्यो?
ड्याडीले अब यो कोट लेख भनेको, अनि मैले कोट लेखेको, अनि यो मैले एउटा यो लेखेको, अनि ड्याडीले यहाँ सबै लेखेको, अनि
ल, अब हजुरले एउटा एउटा लेखेको छ नि त, 1, 2, 3, 4, 5, 6, 7, एटवटा भयो हुन्छ नि त। अब एउटा सम्झेर लेखेको छ त। टाई पनि ठिक छ, टाई, टाई। इजी छ नि त टाई। टाई लेख्छ नि बाबा।
न, म टोपी लेख्नु।
टोपी?
लेख्नुहोस्।
ल, टोपी लेख्छु, टोपी। गुड। टोपी पनि सजिलो छ है।
टो।
दिमागमा थिङ्किङ गर्ने अनि त्यस पछाडि लेख्ने हो के? टोपी। अनि टोपी लेखेपछि अनि फेरि टाई पनि लेखेछु।
टो।
टोपी लेखेछु अनि टाई पनि गरेछु। टोपी।
टोपी।
टोपी लेखेछु अनि त्यसपछि टाई। टोपी, दिमागमा थिङ्किङ गर्नु, टो कस्तो होला? ट टा टी टी टु टो टे टै टो।
माम, त्यो त पी हो, P, A for.
ल गरिसक्नु, ल मामसँग नबोलिकन गरिसक्नु।
P for.
ल। टोपी गरेछु अनि दिमागमा थिङ्किङ गर्ने, टो कस्तो हुन्छ? ट टा टी टी टु टु टे टै टो। थिङ्किङ गर्नु न।
माथि हुन्छ। माथि हुन्छ होला।
हेलो साथीहरू है, म चाहिँ छोरीलाई पढाइराखेको, पढाएर बसेको। उसलाई नेपाली चाहिँ अलि राम्रोसँग आउँदैन कि, उसलाई गाह्रो लाग्छ नेपाली। इङ्ग्लिस म्याथहरू चाहिँ बरु आफैले गर्छ, नबुझेको कुराहरू एक दुईवटा मलाई सोध्छ, उसको ड्याडीलाई सोध्छ। एकछिन बाबा। अनि नेपाली चाहिँ अलि मजाले आउँदैन कि, पुरै सिकाउनु पर्छ। अनि त्यही सिकाएर आएर बसिराखेको। अब सुत्ने बेला पनि भयो, फेरि उनीहरूको भोलि अब स्कुल पनि जानुपर्ने हुन्छ। 9 बज्न थालिसक्यो हेर्नु, पढाइराखेको छु। अब एकछिनमा सुताउँछु बेबीलाई, छोरीलाई एकछिनमा सुताउँछु। सानो छोरी चाहिँ अघि 8 बजे नै सुतिसक्यो। अब ठुलो छोरी सुतेको छैन, अब उसलाई सुताउनु पर्छ पढाइसके पछाडि है साथीहरू। साथीहरू, अब म आजको भ्लग यहीँ इन्ड गर्छु है। आज त त्यति केही पनि देखाउन पाइनँ। अब तपाईँहरूसँग म भोलिको भ्लगमा भेट्छु भन्दै आजको यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। Good night, bye bye.